खुट्टाको घाउका कारण घरमै स्वास्थ्य लाभ लिइरहेका रास्वपा सभापति रवि लामिछाने भोलि आफ्नो निर्वाचन क्षेत्र चितवन जाने भएका छन्। लामिछाने चोटग्रस्त खुट्टाकै भरमा बिहिबार आफ्नो निर्वाचन क्षेत्र चितवन 2 जाने भएका छन्। जनकपुरको चुनावी सभामा घाइते भए यता सार्वजनिक कार्यक्रमबाट टाढै रहेका लामिछाने स्वास्थ्यमा पूर्ण सुधार नआउँदै चुनावी मैदानमा फर्किन लागेका हुन्। लामिछानेले हिजो सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आजदेखि सार्वजनिक जीवनमा फर्किने बताएका थिए। रवि चितवनको निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार हुन्। उनले सोमबार नै चितवन जान खोजेको भए पनि चिकित्सकले रोकेका थिए। लामिछानेले मंगलबार सामाजिक सञ्जाल मार्फत बुधबारदेखि नै सार्वजनिक जीवनमा फर्किने घोषणा गरेका थिए। पार्टी स्रोतका अनुसार उनी सोमबार नै चितवन जाने तयारीमा थिए, तर चिकित्सकले थप आराम गर्न सुझाएपछि भ्रमण 2 दिन सरेको हो। उहाँको खुट्टाको घाउ अझै निको भइसकेको छैन, सहज रूपमा हिँडुल गर्न सक्ने अवस्था छैन। रास्वपाका एक नेताले भने चितवन पुगे पनि उहाँ तत्काल घर दैलोमा जानुहुने छैन, बसेकै स्थानबाट राजनीतिक भेटघाट र चुनावी रणनीतिमा केन्द्रित हुनुहुनेछ। गत माघ 4 मा जनकपुरमा आयोजित रास्वपाको पहिलो चुनावी सभामा सहभागी हुने क्रममा पर्खालमा ठोकिएर लामिछानेको खुट्टामा गहिरो चोट लागेको थियो। त्यसयता उनी काठमाडौँ स्थित निवासमै स्वास्थ्य लाभ गरिरहेका थिए। यस्तै फागुन 1 गतेदेखि सभापति लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेनले संयुक्त रूपमा देशव्यापी चुनावी अभियान सुरु गर्ने तयारी गरेका छन्। रास्वपा नेत्री प्रतिभा रावलका अनुसार दुवै नेताले सातै प्रदेशका मुख्य सहर र चुनावी क्षेत्रहरूमा सम्बोधन गर्ने गरी कार्यतालिका निर्माण भइरहेको छ। फागुनको पहिलो सातादेखि दुवै नेता संयुक्त रूपमा चुनावी अभियानमा निस्किनुहुनेछ। रावलले भनिन्, समयले भ्याएसम्म उहाँहरू धेरैभन्दा धेरै मतदाताको घर दैलोमा पुग्ने लक्ष्य छ। बालेन अहिले पूर्वमा छन्। आज उनी उदयपुर पुगेका छन्। झापा 5 का उम्मेद्वार रहेका शाहले आफ्नो क्षेत्रका अतिरिक्त छिमेकी जिल्लाहरूमा समेत रास्वपा उम्मेद्वारहरूको पक्षमा माहौल बनाउन सक्रियता बढाएका छन्। आज बिहानै झापा उर्लाबारी हुँदै विराटनगर आएका बालेनले सुनसरीका विभिन्न क्षेत्रको भ्रमणपछि उदयपुर पुगेका छन्। यसअघि माघ 4 मा लामिछाने र बालेन एकसाथ जनकपुर गएर रास्वपाको पहिलो चुनावी सभामा भाग लिएका थिए। सोही सभामा सहभागी हुन जाने क्रममा लामिछानेको खुट्टा पर्खालमा ठोकिएर चोट लागेको हो। त्यसयता उनी सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। रास्वपाको चुनावी कमान्ड अहिले बालेनले नै सम्हालिरहेका छन्। रास्वपाबाट प्रतिनिधि सभा सदस्यका लागि झापाको निर्वाचन क्षेत्र नम्बर 5 मा उम्मेदवारी दिएका बालेन नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग चुनावी प्रतिस्पर्धामा उत्रिएपछि चर्चा र चासो अझ व्यापक बन्दै गएको छ। पहिलो चरणमा झापामा उम्मेदवारी दर्तापछि केही दिन झापा सहित पूर्वका 9 जिल्ला भ्रमण गरेर काठमाडौँ पुगेका बालेन त्यसपछि सुदूरपश्चिम र कर्णालीका जिल्लाको समेत भ्रमण गरिसकेका छन्। लामिछानेलाई भने सेलुलाइटिस भएको थियो। लामिछाने चितवन क्षेत्र 2 का उम्मेद्वार हुन्। कांग्रेसका तर्फबाट सो क्षेत्रमा मीना खरेल र नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट प्रताप गुरुङ उम्मेद्वार छन्। 79को आम निर्वाचनमा लामिछाने पहिलो पटक सोही निर्वाचन क्षेत्रबाट विजयी भएका थिए, तर वैधानिकता सकिएको नागरिकता लिएको भन्दै सर्वोच्च अदालतको आदेशपछि उनको सांसद पद खारेज भएको थियो। त्यसपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँ गएर पुनः नेपाली नागरिकता लिएपछि लामिछाने 80 साल वैशाखमा भएको उपनिर्वाचनमा पनि विजयी भएका थिए। लामिछाने दुई पटक गृहमन्त्री समेत बनिसकेका छन्। उनीमाथि संगठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगीको मुद्दा लागेपछि पदमुक्त बनेका थिए। अहिले महान्यायाधिवक्ताको कार्यालयले संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने निर्णय लिएको अवस्थामा रूपन्देही अदालतले तत्काल सर्वोच्चका आदेश पर्खिने आदेश गरेपछि यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। अदालतहरूमा मुद्दा मामिलाहरूको ताती र अहिले खुट्टामा समेत समस्या आएपछि रविलाई यसपटक चुनावी अभियानहरूमा खटिन केही असहज भइरहेको रास्वपाका नेताहरूले बताएका छन्। यता झापामा भने पार्टीका वरिष्ठ नेता एवं भावी प्रधानमन्त्रीका रूपमा रास्वपाले प्रस्ताव गरेका बालेन्द्र शाहलाई भने स्थानीयहरूले घोषणापत्र र एजेन्डाका बारेमा सोधिरहेका छन्। अब बालेन र रवि घोषणापत्रसहित देश दौडाहामा निस्किनेछन्। रास्वपाले फागुनको पहिलो साता चुनावी घोषणापत्र सार्वजनिक गर्ने तयारी गरेको छ। रास्वपा कोषाध्यक्ष लिमा अधिकारीले जनताको एजेन्डा समावेश गरेर चुनावी घोषणापत्र तयार भइरहेको भन्दै फागुनको पहिलो साता सार्वजनिक गर्ने तयारी भएको जानकारी दिइन्। पार्टीका उपसभापति एवं घोषणापत्र मस्यौदा समितिका संयोजक डाक्टर स्वर्णिम वाग्लेले फागुनको पहिलो साता चुनावी वाचा पत्र सार्वजनिक गर्ने गरी तयारी भइरहेको उनले बताइन्। उनले 5 वर्षमा महत्वपूर्ण 5 क्षेत्रमा काम गर्ने गरी घोषणापत्र जारी हुने उल्लेख गरिन्, जसमा जेएनजेडका एजेन्डालाई समेट्ने र सुशासनको विषय मुख्य मुद्दा हुने उनको भनाइ छ।